अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 23 गते मंगलबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै कुराहरू र आजको विशेष कुरा रहेको छ हामी कागले तपाईलाई ठुङ्गो, घरमा हिँड्दा हिँड्दै ठुङ्गो भन्ने के हो, यो राम्रो हो नराम्रो हो, नराम्रो के हो, उपाय के हो, हामीलाई साथीले सोध्नु भएको छ। यो कुराको केही उपाय र जानेका कुराहरू राख्ने प्रयास गर्छौं। यसलाई अपशकुन, नराम्रो शकुन र शुभ शकुन, राम्रो शकुन, राम्रोको संकेत, यो दुईटै अर्थमा लिइन्छ। यस अर्थमा हामी कुराकानी जोड्छौं। सुरुवात गर्छौं आजको पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 जुलाई महिनाको 7 तारिक श्रावण कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्बत 1140 दिल्ला गा द्वितीया। सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 7:03। यस अर्थमा दिनमान 13 घण्टा 48 मिनटको रहेको छ। नक्षत्रमा श्रवण नक्षत्र, करणमा गरकरण, योगमा विस्कुम्भ योग, चन्द्रमा मकर राशिमा। यस अर्थमा आज संसारमा जहाँ जन्मे पनि बच्चाको राशि मकर नै रहनेछ। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा मात्रै फरक पर्छ, अन्यथा राशि मकर नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेको बच्चा कस्तो रहनेछन्। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 23 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिनामा तिथि, बार, योग, नक्षत्रकरण सबै नै हुन्छ, सधैँ नै हुन्छ, यो कुरा थाहा छ। तर अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी घरमा बसेर पनि हेर्न मिल्ने गरी विक्रम सम्वतमा राखेका हुन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो छ कति नराम्रो छ भनेर। आज जन्मिने बच्चा चन्द्रमा आद्य दशामा जन्मन्छ। चन्द्रमा सुरुमा आद्य दशा भएका कारणले गर्दा ऊ पर उपकारकारी, अर्काको हित चाहने, सबैको राम्रो होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामना लिएर मनकारी भनौँ न, यसलाई मनको कारक ग्रह चन्द्रमा हो। चन्द्रमा मनसो जात यसरी बताइन्छ। त्यसमा मनकारी भनेको त्यही कारणले गर्दा मनकारी भनेको हो। यस अर्थमा ऊ अरूको प्रगति उन्नतिमा खुसी हुने रहन्छ भने आद्य पूजित सबभन्दा सुरुमा पूजा गर्ने देवता पनि चन्द्रमा बनाउनु भयो भने राम्रो हुन्छ। आज जन्मिने बच्चाको न्वारणको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको केही उच्चारण गराइदिनु, उसलाई सुनाइदिनु, पछि पनि सुनाइदिनु र जन्म पछाडि अन्नप्राशन भन्दा पछाडि भगवानको आद्य दर्शन गराउँदाखेरि चन्द्रमासँग सम्बन्धित कुनै पनि देवता वा चन्द्रमाको दिन सोमबारको दिनमा भगवानको दर्शन गराउन लानुभयो, शिवजीको दर्शन गराउन लानुभयो, चन्द्रमासँग सम्बन्धित देवताको दर्शन गराउन लानुभयो भने राम्रो, बढी मात्रामा राम्रो। यो कुराकानी जोड्यौं। सँगसँगै हामीलाई यस किसिमका कुराहरू यी मोबाइल नम्बरमा सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विस्तृत किसिमको जानकारी लिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पनि विस्तृत जानकारीहरू हेर्न सक्नुहुन्छ, हैन। सँगसँगै आज जन्मिएको बच्चाको फल शास्त्रले कसरी बताउँछ भनेर कसरी जोड्छौँ भने शास्त्रले संस्कृतमा पनि बताएको हुन्छ र नेपालीमा त्यसको अर्थ पनि हुन्छ। के बताउँछ भने कृतज्ञ शुभगो दाता गुणे सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः, यसरी बताउँछ शास्त्रले। श्रवण नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, भगवान भाग्यवान हुन्छ, दानी हुन्छ, सर्वगुण सम्पन्न हुन्छ, सम्पत्तिवान र धेरै सन्तान भएको हुन्छ, यसरी बताउनु भएको छ ऋषिमुनिहरूले। र यो कुरा सँगसँगै अन्य धेरै गुण र दोष बताएको हुन्छ शास्त्रले। र यो गुण र दोषको व्यवस्थापन, गुणको जागृतिका लागि तपाईँले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर तपाईँले यसरी पूजा गर्न सक्नुहुन्छ। यो पूजामा विभिन्न रङको प्रयोग हुन्छ र शरीरको विभिन्न रङहरूले सही सही काम गर्छन्। रातो रगतले राम्रो काम गरोस्, सेतो हड्डीले राम्रो काम गरोस् भनेर रङको प्रयोग गर्ने। विशेष दोष छ, विशेष गुण जगाउनु पर्नेछ भने औँठीहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ, लकेटहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी हे भगवान भनेर राम्रो गरी पूजा गरेर जगाएर अनि लगाउन सक्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो गर्छ। भर्सक यो पूजाहरू जन्म उत्सवको दिनमा पार्न सक्नुभयो भने बढी राम्रो, जन्मोत्सव परेन भने अर्को कुनै राम्रो दिन पारेर तिथि पारेर तपाईँले गर्न सक्नुहुन्छ। अब सँगसँगै हामी सामाजिक काममा पनि जुटेका छौँ। हामी उज्जवल फाउन्डेसन नामबाट बा आमा घर हामीले सञ्चालन गरेका छौँ कृतिपुरमा, त्यहाँनिर अष्ट चिरञ्जीवीको मन्दिर बनाएका छौँ। त्यो अष्ट चिरञ्जीवीको मन्दिरमा आएर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। त्यो जन्मोत्सवको पूजामा तपाईँले बाआमासँग सँगै बस्ने, खाने, केही सकियो भने दान गर्ने यो कुराकानी रहेको छ, गर्न सक्नुहुन्छ र आफूले भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। आगामी दिन राम्रो होस् नराम्रो नहोस् भनेर गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो बाआमा घरको पछिल्लो अपडेट यहाँ उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोवार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ भने नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने बिना प्रतिस्पर्धा फाइदा हुने योग छ भने अरूको भरपर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्, यो कुरा विचार गर्नुहोला। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था छ। आफ्नै कमजोरीले विवाद उत्पन्न हुन सक्छ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेका कारणले गर्दा केही सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने स्वादिष्ट भोजनमा रमाइनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै सम्पादन गर्न सकिनेछ। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ, यो कुरा विचार गर्नुहोला। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि भने भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। व्यावसायिक काममा खर्च बढे पनि अरूका काममा महत्त्वपूर्ण समय बिते पनि पछिल्लो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिन्छ भने सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्न सक्छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनु जरुरी हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने गरिएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि भने विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ भने विभिन्न अवसरले पछ्याउनेछन्।
मकर राशि,
मकर राशिका लागि भने समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला, यो कुरा विचार गर्नुहोला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:17 देखि दिउँसो 1:52 सम्म रहन्छ। यति लामो समय रहेको छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्त कसो कसो अगाडि पछाडि सँगसँगै पर्ने समय हो। यो कुरा विचार गर्न सक्नुभयो भने राम्रो काम बन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:33 देखि 5:16 सम्म रहन्छ। यो विशेष सावधानी अपनाउनु पर्ने समय हो। राहु कालमा गरिएका राम्रा काम, शुभ कामले त्यति राम्रो फल दिँदैन यसरी बताइन्छ। कुनै मुद्दा मामिला लड्नुभयो भने पछिसम्म बाधा व्यवधान गर्न सक्छ। सामाजिक काम गर्नुभयो भने पनि झैझमेला आइलाग्न सक्छ यसरी बताउँछ। यस अर्थमा यी कुराहरू विचार गर्न सक्नुभयो भने राम्रो हुन्छ। यी शुभ समय अनि अशुभ समयहरू नेपाल अधिराज्यभरिमा पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छन्। जस्तो कोशी अञ्चलको मोरङ जिल्लामा तपाईँ हुनुहुन्छ भने 4 मिनेट 8 सेकेन्ड छिटो समय सुरु हुने र अन्तिम हुने हुन्छ भने पश्चिमको सेती अञ्चलको कैलाली जिल्लामा हुनुहुन्छ भने 22 मिनेट 3 सेकेन्ड ढिलो सुरु हुने र अन्तिम हुने हुन्छ। यो कुरा पनि विचार गर्न सक्नुभयो भने झन बढी राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। यसले तपाईँको मनोबल बढाउनेछ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने अझ बढी राम्रो हुनेछ। सँगसँगै यसले शूल दोष नाशक दोहद यसरी बताइन्छ। तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनासँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने किसिमको मन्दिर, मस्जिद, चर्च, चैत्य, गुम्बा केही छ भने भगवानको दर्शन गर्नु। हे भगवान राम्रो होस्, सबैको राम्रो होस् भनेर कल्पना गर्नुहोस्। अनि चरा चुरुङ्गी, कीट पतङ्ग, बोट बिरुवा केही छन् भने त्यहाँ पानी लगाउनुहोस्। यो सबैका लागि यी सबै चिजले आशीर्वाद दिने हुन्, तपाईँको काम बन्छ। यस अर्थमा हामी यो कुराकानी जोडिरहेका हुन्छौँ, त्यो गर्न सक्नुहुन्छ। यसले अपशकुनहरूबाट तपाईँ बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। बाटोमा जाँदा कुनै नराम्रो कुरा देखियो, ओहो यस्तो देखियो, आज मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्छ नि हामीलाई मनमा, हो त्यो अपशकुनबाट बच्न सफल हुनुहुनेछ यति गर्नुभयो भने। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रगत दान गर्नुहुन्छ भने पनि तपाईँले यस्तो साइत जुरेको दिनमा दान गर्नुभयो भने त्यसले झन् धेरै ठुलो काम गर्छ भनेर बताइन्छ। रगत बगाउने काम हामीले यहाँनिर जोडिरहेका छौँ। जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्नु पर्यो, बैना गर्नु पर्यो भने पनि, कुरा चलाउनु पर्यो भने पनि आजको दिनमा साइत जुरेको दिनमा बढी मात्रामा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। आजको विशेष कुराकानी रहेको छ, हामीलाई एकजना साथीले सोध्नु भएको छ।
बाटोमा हिँड्दै थिएँ, अन्त त्यसपछि काग आएर के टाउकोमा तिनचोटि ठुङ्गो के हुन्छ भनेर सोधे।
उहाँले हामीलाई यो कुरा सोध्नुभयो र यो कुरालाई हामीले विचार गर्यौं र उहाँलाई तत्काल उत्तर दियौं पनि। सँगसँगै कुरा के हो भने यो शकुन र अपशकुन भनेर भन्छौँ नि, यही अन्तर्गतमा कुराकानी रहन्छ। यसमा अपशकुन वा शकुन हो, यो राम्रोको संकेत हो वा नराम्रोको संकेत हो भन्ने बुझिन्छ यसले। अब यसमा कतिपय साथीहरूले होइन यो कहाँ यस्तो हुन्छ, ऊ काग आफ्नो हिसाबले उडिरहेको थियो, के भयो कसो भयो, त्यसको कुनै अर्थ रहँदैन भन्नुहुन्छ। ल ठिक छ होला। हामीले बुझेको चाहिँ कुरा के हो भने पृथ्वी त्यसै घुम्छ, आफ्नो हिसाबमा घुमेको हो। दिन आफै भएको हो, रात आफै भएको हो, जाडो आफै भएको हो, गर्मी आफै भएको हो, घाम पानी आफै भएको हो, घाम लाग्ने पानी पर्ने, मौसममा परिवर्तन आउनु आफै भएको हो। होइन, पृथ्वीमा रहेका प्रकृतिमा रहेका एक एक कुराहरू अर्थवध रहेका छन्, एक एक कुराको अर्थ रहन्छ।
त्यसै भएको, आफै भएको, यी चराचुरुङ्गीहरू आफै उत्पन्न भएका, आफै उडेका, आफै हिँडेका, आफै कमिला भएको, यो नभए पनि हुन्छ, यो सोच्नु हुँदैन। यिनले केही न केही अर्थ राख्छन्। यस अर्थमा ज्योतिष शास्त्रले शकुन भनेको छ, शुभ शकुन अनि अपशकुन भनेर बताएको छ। कागकै कुराकानी गरौँ, राम्रो र नराम्रो भनेर बताउँछ। कागमा काग खुसी छ कि बेखुसी छ, खुसी खुसी भएर बोलो भने काग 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 भन्छ, तपाईँको शुभ समाचार आउँछ भनेर बताइन्छ। फेरि घरको हरियो वस्तुमा बसेको छ भने शुभ समाचार, सुकेकोमा बसेर काग कराएको छ भने अशुभ समाचार। काग काग कराउँदैछ भने अशुभ समाचार। तपाईको परिवारमा कसैलाई जुठो पर्न सक्छ, आउन सक्छ भन्ने कुरा त्यहीसँग जोडिएर तपाईलाई ठुङ्न आएको हो। तपाईकोमा राम्रो हुँदैछ कि नराम्रो हुँदैछ भन्ने कुरा तर थाहा पाइँदैन। अब त्यो काग अहिले खुसी छ कि बेखुसी छ, कहाँ पुग्यो कहाँ पुग्यो के थाहा। त्यस अर्थमा तपाईले यसको उपाय गर्न सक्नुहुन्छ। यसका लागि तपाईले उपायमा सटिक किसिमको उपाय रहेको छ, गर्न सक्नुहुन्छ। तर प्रगति हुनेवाला छ, राम्रो हुनेवाला छ, राम्रो समाचार आउनेवाला छ, तपाईको घर परिवारमा कसैको श्रीवृद्धि हुनेवाला छ, प्रमोसन हुनेवाला छ, it's okay, ठिक छ, यो त राम्रो कुराकानी हो। तर नराम्रो हो भने, त्यही नराम्रो समाचार आउने हो भने त्यो त थाहा हुँदैन। त्यस अर्थमा तपाईले अरू कुरा केही विचार नगरिकन त्यसको उपाय गर्न सक्नुहुन्छ। शास्त्रमा के बताइएको छ भने सचैल स्नान, लुगा सहित स्नान गर्ने। जुन कपडामा तपाईले त्यो कागले ठुङ्गेको छ नि, त्यही कपडामा गएर पहिला नुहाउनु, कपडा लाई नुहाउनु हो। गाउँठाउँ हो, राम्रो किसिमको नदी नाला छ वा तपाईँको स्विमिङ पुल काहीँ त्यस्तो छ भने चप्लक्क चोबिनु र छङ्ग निस्किनु होइन। त्यो चोबिएको बेलामा पनि शिवजी अन्तर्गतको कुरा, किनभने यमराज मानिन्छ नि, यमको दूत मानिन्छ नि त कागलाई, यमराजको दूत भएका कारणले गर्दा बा नराम्रो पो सङ्केत हो कि मृत्युको सङ्केत हो कि त्यो पनि भनिन्छ, मृत्यु हुन सक्छ पनि बताइएको छ। यस अर्थमा त्यस्तो नहोस् भनेर भगवान भोलेनाथको महामृत्युञ्जय भन्ने मन्त्र हुन्छ। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः। तीन पटक त्रिनेत्रधारी, त्रिशूलधारी, त्रिनेत्रको भगवान भएका कारणले गर्दा तीन पटक पानीमा चोबिएको बेलामा, नुहाउँदै गरेको बेलामा भन्नु, महामृत्युञ्जयको मन्त्र जप गर्नु। र सोही दिन अब अर्को कपडा, नयाँ कपडा, सोफा कपडा, राम्रो कपडा, धोएको कपडा लगाएर तपाईले महामृत्युञ्जयको जप 108 पटक गर्नु। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः। र क्रमैसँगले भोलिपल्टदेखि हरेक दिन 108 108 पटक बिहान बिहान महामृत्युञ्जयको जप गर्नु। राम्रो हो भने झन राम्रो होस्, नराम्रो हो भने नराम्रोबाट बच्न सकौँ, राम्रो होस् भनेर हो यो उपाय हो। मृत्युको संकेत गर्ने भएका कारणले गर्दा महामृत्युञ्जय जप गरेको। फेरि अब यसभित्र फेरि अर्को कुरा के रहन्छ भने तपाईको घर परिवारमा तपाईको अनि तपाईको आमा बुवा श्रीमान श्रीमती छोरा छोरी को को हुनुहुन्छ, एका परिवारको चिना हेराउनु। त्यसमा नराम्रो दशा चलेको हुनसक्छ वा राम्रो दशा चलेको हुनसक्छ। राम्रो दशा चलेको हो भने तपाईको घर परिवारमा राम्रो हुनेवाला छ। त्यसमध्येमा पनि तपाईको सँग कोसँग मिल्छ, आमाको मिल्छ, बुवाको मिल्छ, श्रीमानको मिल्छ, श्रीमतीको मिल्छ, छोराको मिल्छ, छोरीको मिल्छ। राम्रो हो भने त्यो राम्रो मध्येमा धेरै राम्रो कसको छ, तपाईको धेरै राम्रो छ भने तपाईलाई धेरै राम्रो हुन्छ। तपाईको श्रीमानको वा छोराछोरीको धेरै राम्रो छ भने उहाँको राम्रोको संकेत तपाईलाई आएको हो। कागले त्यसो गरेको वा कराएको उहाँलाई राम्रो आउँछ। तर नराम्रो छ तपाईको एका परिवारमा नराम्रो छ भने जसको बढी नराम्रो छ, जुदेको भन्छौँ हामी, जस्तो मानौ तपाईको कुण्डलीमा सङ्कटाको दशा छ, राहुको दशा छ, केतुको दशा छ, मंगलको दशा छ, अनि त्यस्तै अनि उतापट्टि चाहिँ शनिको दशा छ, मंगलको दशा छ, त्यस्तै त्यस्तै दशा नराम्रा नराम्रा छन् भने त्यहाँ नराम्रोको संकेत हुन्छ। त्यो कुन चाहिँलाई बढी नराम्रो छ त्यसलाई बढी नराम्रो हुन्छ भन्ने भनाइरहन्छ। ठिक छ, त्यो पनि राम्रो छ भने त राम्रो भयो नि। त्यसो भए एका परिवारको चिना हेराएर त्यसको स्वस्ति शान्ति केही गर्नुपर्छ भने गरिदिनु होला। नराम्रो संकेत हो भने चाहिँ सावधान रहनु होला भन्न खोजेको हो। राम्रो हो भने त भइहाल्यो, झन् धेरै राम्रो हुन्छ। यो केही न केही संकेत हो, केही न केही शकुन हो। काग यमराजको दूत भएका कारणले गर्दा के अशुभ पो हो कि भन्ने कुरा बढी मात्रामा रहन्छ। यसको शान्ति पूजा विधि केही छ, गर्नुहोला। आफूले जान्ने महामृत्युञ्जयको मन्त्र जप गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ हामीले आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थासँग पनि आबद्ध रहेर सामाजिक काम पनि गर्दै आएका छौँ। हामीलाई उज्जवल नक्षत्र समाज नाम गरेको समाजमा आबद्ध रहेर काम गर्ने मन छ, गरिरहेका छौँ, जसमा सुशील अधिकारी, वासुदेव अधिकारीज्यूहरू आफैमा दृष्टिविहीन हुनुहुन्छ। उहाँले अरूलाई राहत बाँड्ने काम गर्नुहुन्छ। हेर्नुहोस्, त्यस अर्थमा उहाँलाई केही न केही हामीले सरसहयोग गर्नुपर्छ भनेर वर्षक हामीले उहाँका लागि टेलिफोन खर्च जुटाउने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोनमा रुपियाँ पैसा हालिदिन सक्छौँ। तपाईँले तपाईँकै ठाउँबाट पनि हालिदिन सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर 9851099367 यो रहेको छ वा 9851003612 यो रहेको छ। सिधै टेलिफोनमा पैसा हालिदिन सक्नुहुन्छ वा अन्य सम्पर्क गरेर के हो कसो हो, हामी के सहयोग गर्न सक्छौँ सोध्न सक्नुहुन्छ सुशील अधिकारी र वासुदेव अधिकारी दृष्टिविहीन साथीहरूलाई। र सँगसँगै हामीसँग समन्वय गरेर उहाँहरूको काममा वा अन्य काममा, सामाजिक काममा हामीसँग समन्वय गर्न सक्नुहुन्छ वा चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनका लागि पनि हाम्रो मोबाइल नम्बर हो 9841405073। यही मोबाइल नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप भाइबर पनि यही नम्बरमा छ। हामी टेलिफोन उठाउन भ्याइरहेका हुँदैनौँ, अरूसँग कुराकानी गरिरहेका हुन्छौँ, विभिन्न काम रहेका हुन्छन्। हामी सामाजिक काममा पनि संलग्न रहेका कारणले गर्दा यस्तो अवस्थामा तपाईँले हामीलाई कृपया आफ्नो नाम लेखेर पठाइदिनु होला। मात्रै नाम लेखेर तपाईँको मोबाइल नम्बर सेभ गर्नेछौँ, पछि हामी म्यासेज गर्नेछौँ, फोन गर्नेछौँ, जे गर्नेछौँ। यति कुराकानी राख्यौँ, आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।